नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। तनहुँको आँबुखैरेनीमा सडक भासिएपछि अवरुद्ध पृथ्वी राजमार्गमा साना सवारी एकतर्फी सञ्चालन। भित्तो काटेर राजमार्ग सञ्चालनको तयारी। पहिरो पन्छ्याएपछि नारायणगढ मुगलिन सडक खण्ड खुल्यो। मोदीको भ्रमणपछि लुम्बिनीमा भारतीय पर्यटक बढे। एक महिनामै 20,000 भन्दा बढी पर्यटकद्वारा मायादेवी मन्दिरको दर्शन। भरतपुरमा रहेको विषादी परीक्षण प्रयोगशाला प्रभावकारी भएन। व्यवसायीले भारतबाट ल्याउने तरकारी र फलफुलको परीक्षणै गरिँदैन। र कैलालीमा हरेक वर्ष 5000 टन चैते धान उत्पादन। रोग नलाग्ने र धेरै उत्पादन हुने किसानको अनुभव, मल र सिँचाइमा भने असुविधा। अब न्युज विस्तारमा। तनहुँको आँबुखैरेनी नजिकै सडक भासिएपछि अवरुद्ध बनेको पृथ्वी राजमार्गमा साना सवारी साधनको आवत जावत खुलेको छ। भासिएको सडकको कुनाबाट एकतर्फी रूपमा साना सवारी साधनको आवत जावत सुचारू गरिएको हो। सडक भासिएको स्थान मर्स्याङदी नदी छेउमा दुईजनाको शव भेटिएको छ। प्रहरीका अनुसार भासिएको स्थानबाट कार र मोटरसाइकल खसेका थिए। करिब 20 मिटर सडक भासिएको छ। सडक भासिएपछि ठूला सवारी साधनलाई भने जताबाट आएको हो उतै फर्काइएको छ। भित्तो काटेर सडक सञ्चालन गर्ने तयारी गरिएको छ। पहिरो पन्छाएपछि नारायणगढ मुगलिन सडक खण्ड भने खुलेको छ। नारायणगढ मुगलिन सडक खण्डमा पर्ने इच्छाकामना गाउँपालिका 6 नाम्सीपुल स्थित सुक्खा पहिरो खसेपछि आज बिहान सडक अवरुद्ध भएको थियो। वर्षापछि पानीको बहाव बढ्दा सिन्धुपाल्चोकको इन्द्रावती नदीमा ह्युम पाइप राखेर नदी आरपार गर्नको लागि बनाइएको अस्थायी पुल भत्किएको छ। पुल भत्किएपछि सवारी साधन तथा पैदल यात्रीको आवत जावत बन्द भएको छ। गत वर्ष असार पहिलो साता आएको मेलम्ची खोलाको बाढीले पक्की र झोलुङ्गे पुल बगाएपछि अस्थायी पुल निर्माण गरिएको थियो। अस्थायी पुल पनि भत्किएपछि मेलम्ची हुँदै इन्द्रावती पाँचपोखरी आवत जावत गर्नको लागि समस्या भएको छ। पुल भत्किएपछि मेलम्ची 10 को वडा कार्यालय वडहरे सन्जेटार हुँदै बाहुने पाटी पुग्ने सडक सुधारको काम अघि बढाइएको हो। गत वर्ष सिन्धुपाल्चोकको मेलम्ची खोलामा आएको बाढीले 7वटा पक्की पुल र 11वटा झोलुङ्गे पुल बगाएको थियो। रूपन्देहीको सैना मैना नगरपालिकाको कलौनी स्थित शिव भवानी कपास उद्योगमा आगलागी भएको छ। आगलागीबाट उद्योगमा रहेको कपास नष्ट भएको छ। कपास उद्योगको संरचना र मेसिन समेत जलेर नष्ट भएका छन्। उद्योगमा 600 गाँठ कपास, 35 गाँठ उनी र कपासको लागि आवश्यक 40 टन कच्चा पदार्थ जलेर नष्ट भएको छ। आज बिहान उद्योग सुरु गर्ने तयारी गर्दा विद्युत सर्ट भई आगलागी भएको इलाका प्रहरी कार्यालय सालझण्डीले जनाएको छ। उद्योगमा करिब 50 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। अहिले आगो पूर्ण रूपमा नियन्त्रणमा आएको छ। स्थानीय प्रहरी, सशस्त्र प्रहरी तथा दमकल मार्फत लागेको आगो निभाइएको छ। गण्डकी प्रदेशमा स्थानीय तहमा निर्वाचित अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुखलाई अभिमुखीकरण तालिम दिन सुरु गरिएको छ। दुई दिने अभिमुखीकरण कार्यक्रमको पहिलो दिन आज स्थानीय तहको कार्यक्रम योजना, बजेट तर्जुमाको प्रक्रिया, मध्यकालीन खर्च संरचना, स्थानीय तहको काम, कर्तव्य, अधिकार लगायतका विषयमा तालिम दिएको छ। त्यस्तै सङ्घ र प्रदेश साथै स्थानीय तहबीचको अन्तर सम्बन्ध, स्थानीय तहको राजस्व अधिकार तथा अन्तर सरकारी वित्त हस्तान्तरण, सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्डबारे विज्ञले अभिमुखीकरण दिएका छन्। भोलि विकासका अन्तर सम्बन्धी विषय, स्थानीय तहमा सार्वजनिक खरिद व्यवस्थापन, सुशासन, सदाचार र भ्रष्टाचार नियन्त्रण लगायतका विषयमा अभिमुखीकरण गरिनेछ। अभिमुखीकरण कार्यक्रममा गण्डकी प्रदेशका 85वटा गाउँपालिकाबाट अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुख सहभागी छन्। गण्डकी प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहजीकरण गरेको हो। अब बाँकी न्युज। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणपछि लुम्बिनीमा भारतीय पर्यटक बढेका छन्।
जेठ 2 गते बुद्ध जयन्तीको अवसर पारेर भारतीय प्रधानमन्त्री मोदीले लुम्बिनी भ्रमण गरेका थिए। त्यसयता 20,137 जना भारतीय पर्यटकले मायादेवी मन्दिरको दर्शन गरेका छन्। यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा निकै बढी हो। यस अवधिमा लुम्बिनीमा तेस्रो मुलुकका पर्यटक पनि बढेका छन्।
2019को तथ्याङ्क र 2022को तथ्याङ्क हामी दाँच्ने गर्छौँ। यो बिचका 2 वर्ष 3 वर्ष पर्यटक आगमन सङ्ख्या अत्यन्तै न्यून छ, तर अहिले हामीले सन् 2022को मेको तथ्याङ्कलाई हेर्दा यो अत्यन्तै अफ सिजन हो। अफ सिजनमा पनि हामीले भारतीय पर्यटकहरूको सङ्ख्या 20,137 पाएका छौँ। त्यसकारणले यो अफ सिजनमा यो सङ्ख्या आउनु भनेको उत्साहप्रद हो। त्यसकारणले पनि भारतीय प्रधानमन्त्री मोदीको आगमनले तथ्याङ्क, टुरिस्ट आगमन तथ्याङ्क बढेको छ।
वैशाख 18 देखि जेठ 17 गतेसम्म एक महिनाको अवधिमा विभिन्न 51वटा मुलुकबाट 782 जना पर्यटकले लुम्बिनीको भ्रमण गरेका छन्। त्यस्तै यस अवधिमा 86,246 आन्तरिक पर्यटकले मायादेवी मन्दिरको दर्शन गरेको लुम्बिनी विकास कोषले जानकारी दिएको छ। कोरोनाको असर न्यून हुँदै गएपछि लुम्बिनीमा पर्यटन व्यवसाय चहल पहल बनेको छ। चितवनको भरतपुरमा रहेको विषादी परीक्षण प्रयोगशाला प्रभावकारी हुन सकेको छैन। तरकारी तथा फलफुलमा विषादीको मात्रा परीक्षणको लागि प्रदेश सरकार, भरतपुर महानगरपालिका र व्यवसायी मिलेर प्रयोगशाला स्थापना गरिएको हो। एकातिर प्रयोगशालामा विषादी परीक्षणको रिपोर्ट ढिला आउँदा फाल्नुपर्ने तरकारी तथा फलफुल बिक्री भइसक्छ भने अर्कातिर भारतबाट आयातित विषादीयुक्त तरकारी तथा फलफुल व्यवसायीले परीक्षण गर्नै दिँदैनन्, जसको कारण ल्याबको सेवा प्रभावहीन बन्दै गएको छ।
यो भरतपुर महानगरपालिकाभित्रको यो तरकारी बजारमा राखिएको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला हो। यसलाई कृषि ज्ञान केन्द्र चितवन, भरतपुर महानगरपालिका र यहीँको तरकारी बजार व्यवसायी मिलेर यसलाई निर्माण गरिएको। हामीले विषादी परीक्षण कसरी गरिन्छ, अहिलेको बजारमा आउने फलफुल तरकारीमा विषादीको स्थिति के छ, यो विषय तपाईँहरूलाई जानकारी गराउँछौँ।
दिनमा चाहिँ 5वटा स्याम्पल उठाइन्छ। अनि त्यसपछि अब चाहिँ सुरुमा काट्छौँ होइन, सानसानो पिस बनाएर काटेर त्यसपछि यसको यो ग्लास ट्युबमा राखेर अनि हामीले चाहिँ एक्सट्र्याक्सन बनाउँछौँ। एक्सट्र्याक्सन भनेको चाहिँ अब इथानोल हाल्नु पऱ्यो सुरुमा। इथानोल हालेपछि हामीले ब्रोमाइन पनि हाल्छौँ। अनि हामीले चाहिँ दुई थरीको विषादी चेक गर्छौँ, एउटा चाहिँ कार्बमेट, एउटा चाहिँ अर्गानोफोस्फेट। अनि हामीले चाहिँ यहाँ अब इन्डियाबाट आएको तरकारी चाहिँ हाले हामीले चेक गर्दैनौँ, किन भन्दाखेरि अब यहाँको समितिले चाहिँ हामीलाई चाहिँ चेक गर्न मनाइ गरेका छन्, किन भन्दाखेरि अब वहीँबाट रिपोर्टहरू बनेर आएको हुन्छ भन्सारबाटै भनेर।
तपाईँहरूले परीक्षण गरेका अब यहीँको लोकल उत्पादन तपाईँहरूले परीक्षण गर्ने हुनुभयो होइन, त्यसमा चाहिँ त्यसको रिपोर्ट चाहिँ के आएको छ, कहिलेसम्मको रिपोर्ट छ हामीसँग र त्यसको रिपोर्ट चाहिँ के आएको छ?
मेनली देखिने भनेको ब्रोकलीमा, अनि त्यसपछि भेडे खुर्सानीमा पनि गरेँ मैले। हिउँदे सिमीमा एकदमै लालबन्दीबाट आएको त्यो सिमीमा चाहिँ एकदमै विषादी देखिएको हो। मैले फालेको यसपालि भनेको त्यही हो क्या, धेरै हिउँदे सिमी फालेँ। अनि त्यसपछि आएर केरा, मालवा केरामा एकदमै धेरै औषधि हुन्छ। अनि यहीँको लोकल, यहीँ चितवनकै लोकल, अनि नवलपरासी नवलपुरतिरको हुन्छ।
त्यो कहाँबाट आएको, यहीँ लोकल कि
अनि त्यसपछि आएर धेरै देखिने भनेको बोडीमा पनि देखिन्छ, काँक्रोमा भयो। अब आँपको चाहिँ अहिले यो सिजन भर्खर आउँदैछ नि त, त्यही भएर खासै मैले गरेँ छैन।
आँपको परीक्षण गरेको छैन हामीले। यो प्रयोगशालाको यो बजारमा खासै औचित्य देखिएन भन्ने कुरा पनि छ, के छ त्यसको उपयोगिता कतिको भएको छ?
काम गर्ने क्रममा कामै नभएको चाहिँ होइन। बिहान यो बजार करिबन 2 बजेदेखि सञ्चालन हुन्छ। हामीसँग अथवा कोही व्यवसाय कहिले घिरौँला, कहिले काँक्रो, कहिले लौका, कहिले फर्सी, कहिले बोडी, कहिले फलफुलैका जातहरू पनि लगेर उहाँहरूले परीक्षण गर्नुहुन्छ। परीक्षण गर्दै गर्दा रिपोर्ट आउनुभन्दा पूर्व समय सामानहरू बेचबिखन भइसकेका हुन्छन्। फेरि पनि उहाँको त्यो रिपोर्ट चाहिँ कार्यालय खुलेपछि हाम्रो कार्यालयमा 10 बजेपछि आउने गर्छ र 10 बजेपछि आउँदाखेरि यदि त्यो विषादी रहेछ भने पनि त्यो चिज चाहिँ बाहिर गइसकेका हुन्छ।
बिक्री भइसकेको हुन्छ।
अन्त बाहिर गइसकेका चिजहरू फेरि फिर्ता आउनलाई सम्भावना कम छ। यो एक दुईवटा हामीलाई परिसकेका पनि छ र फेरि यो बजारभित्र भेट्यो भने चाहिँ हामी त्यसलाई डिस्पोज गर्ने, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, बेचबिखन नगर्ने र त्यो सूचना पाइसकेपछि अनि त्यो उपभोक्ताको घर घरमा नपुग्ने चाहिँ हामी वातावरण बनाएका छौँ।
जस्तो इन्डियाबाट आउने फलफुल तरकारीमा विषादी परीक्षण यहाँ गरिँदैन, व्यवसायीले गर्न दिँदैनन् भन्ने खालको छ, यो चाहिँ के हो?
त्यो त भन्सारमै चेक भएर आउँछ नि, यहाँ गर्नु पर्दैन।
यहाँ गर्नु पर्दैन?
यहाँ विशेष गरी भारतबाट फलफुल र तरकारी अधिकतम मात्रामा आउने गर्छ। व्यवसायीहरूले भारतबाट आउने फलफुल र तरकारीको विषादी परीक्षण गर्न दिने गरेका छैनन्। यो खालको गुनासो हामीलाई ल्याबले दिएको छ। उपभोक्ताको स्वास्थ्यमा लापरवाही गर्ने, खेलवाड गर्ने र उपभोक्तालाई विषादीयुक्त खाद्य वस्तु खान बाध्य पार्ने वातावरण यहाँका व्यवसायीले सिर्जना गर्नु हुँदैन। क्यामेरामा अर्जुन चापागाईको सहयोगमा प्रकाश सिग्देल, चितवन।
माओवादी सशस्त्र द्वन्द्वका बेला शान्तिको सन्देश दिन दाङको तुलसीपुर उपमहानगरपालिका गणेशपुरमा 2059 सालमा स्थापना गरिएको राप्ती शान्ति उद्यानमा दिनभरजसो मानिसको भिड लाग्छ। टिकटक बनाउन होस् वा अवलोकन गर्न पार्क भरिभरा हुन्छ।
राप्ती शान्ति उद्यानमा दाङका मात्र होइन, बाँके, बर्दिया, सल्यान, रुकुम, रोल्पाबाट पनि पर्यटक आउने गरेका छन्। दैनिक 400देखि 500 पर्यटकले उद्यान अवलोकन गर्ने गरेका छन्।
यतातिर सबै राम्रो छ, जनावर हरेक किसिमको छन्। अहिले त्यो बाँदरसँग खेल्न रमाइलो छ।
पार्क एकदम राम्रो छ, घुम्न लायक रहेछ।
के के राम्रो आकर्षक के के छ?
आकर्षक त जति छन् सबै आकर्षक देखियो।
उद्यान प्रवेश गर्न 30 रुपैयाँ शुल्क तोकिएको छ। विद्यार्थीलाई प्रवेशमा 50% छुट छ भने अपाङ्गता भएका, असहाय र ज्येष्ठ नागरिकलाई निशुल्क प्रवेशको व्यवस्था छ।
सुरुवाती भयो मान्छेले पार्क भन्ने के हो, आवश्यक छ कि छैन भन्ने कुरो पनि यहाँको मान्छेहरूलाई त्यति जानकारी थिएन। किनभने यस्तो घना बस्ती थिएन त्यतिखेर, यस्तो बस्तीहरू बाक्लो थिएन, मान्छेहरू ठाउँ ठाउँमा खुल्ला जग्गाहरू थियो जहाँ पनि गएर मनोरञ्जन गर्न सक्ने खालको अवस्था थियो। अब अहिले आएर देख्नुहुन्छ 5 मिटर 6 मिटरमा जग्गा घरहरू बनाएर बस्नुभएको छ। उहाँहरूको बच्चा बच्ची खेल्ने ठाउँ छैन, घुम्ने ठाउँ छैन, अलिकति फ्रेस हुने ठाउँ छैन। त्यो कारणले गर्दाखेरि दिन प्रतिदिन यहाँ जग्गाहरूको बस्ती चाप बढिरहेको हुनाले र यस्ता खुल्ला ठाउँहरू पर्यटकीय स्थलहरू नभएको कारणले गर्दाखेरि यसले स्थान पाइरहेको छ। अन्यत्र त यस्ता कामहरू भएका छैनन्।
गौतम बुद्धको मूर्ति, पानीको फोहरा र कृत्रिम पहाडबाट बगिरहेको झरनाका साथै चिडियाखानामा राखिएका चितुवा, बाँदर, उल्लु, खरायो लगायतका जनावर पनि राप्ती शान्ति उद्यानका आकर्षण हुन्। शान्तिको सन्देश दिन स्थापना गरिएको उद्यान पर्यटकीय आकर्षणको केन्द्र बन्दै जाँदा स्थानीय स्तरमा आय आर्जनको स्रोत पनि बनेको छ। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट।
अब बाँकी न्युज। पूर्वी पहाडी जिल्लामा उत्पादित स्थानीय उत्पादनमा आन्तरिक खरिदकर्ताको आकर्षण बढेको छ। आफ्ना उत्पादन मुख्य बजारसम्म पुर्याउन समस्या भएपछि स्थानीय स्तरमै मेला महोत्सव मार्फत प्रवर्धन गर्न थालिएको छ। यसले घरेलु सामग्री उत्पादनकर्ता, लगानीकर्ता र खरिदकर्तालाई एकै थलोमा ल्याउन सघाएको छ। महोत्सव मार्फत आफ्ना सामग्री बिक्री गर्न पाएकोमा साना उद्योगी पनि खुसी छन्।
यसरी बाहिर निकाल्न पाएको थिएनौँ। अब यसरी बाहिर निकालेपछि त प्रसार प्रसार भएपछि होइन, सबैले देखेपछि त अलिकति माग बढ्छ कि भन्ने आशा पनि हो हामीलाई होइन। हामीसँग साडी छ, चौबन्दी चोलोको कपडाहरू छ, मफलर छ, पर्सहरू छ, ब्यागहरू छ, जालीहरू छ, टोपी, रुमाल, दौरा सुरुवाल, कोट सबै छ हामीसँग।
र उहाँहरूले सबैजनाले मन पराइदिनु भएको छ। सबैलाई युजर फिट हुने, कोठा कोठामा रहने र सबैलाई आवश्यकता पर्ने सामान भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एकदमै धेरै उत्सुकताका साथ मलाई चाहिँ सामान माग गर्नुभएको छ र उहाँहरूलाई मैले एउटा सान्त्वना पनि दिएको छु। योचोटि त सामान्य 3-4 आइटम सामान आएको छ।
बाँसका घरायसी सामग्री, लत्ता कपडा, गरगहनासहित अल्लोको कपडा, राडीपाखी र कफीका खरिदकर्ता झुम्मिएका छन्। कतिपय खरिदकर्ताले ठूलो परिणाममा सामग्री अर्डर गरेकाले थप उत्पादनको लागि उद्योगी उत्साही छन्। महोत्सवबाट उत्साही उद्यमीले बजार प्रवर्धन र घरेलु तथा साना उद्योगलाई दिगो बनाउन सरकारले ठोस कार्यक्रम ल्याउनु पर्ने माग गरेका छन्। कैलालीमा चैते धान रोप्ने किसानको लागि मलखाद र सिँचाइ सुविधा छैन। महँगै परे पनि सिँचाइको लागि बोरिङ प्रयोग गरेर उनीहरू खेती गर्छन्। यसकै भरमा पनि किसानले 2 बाली धानसहित 3 बाली खेती गर्दै आएका छन्। समस्या भए पनि चैते धानको खेतीमा किसानको आकर्षण बढ्दै गएको छ।
कृषि ज्ञान केन्द्रका अनुसार कैलालीमा 1000 हेक्टरमा चैते धान खेती हुँदै आएको छ। रोग व्याधिले नसताउने, धेरै उत्पादन हुने र बिक्री गर्दा बजार भाउ पनि राम्रो पाउने भएकाले चैते धानतर्फ किसानको आकर्षण बढेको छ।
फरेक फिर ई धान बढ़िया फरता, खाए में फिर बढ़िया है और बेचे में फिर महंगा है, लगानी भर ढेर लगता।
कतिजना लगाउनुहुन्छ यहाँ?
हाँ, हमरे के यहाँ सबको जना मिल गया। खल्ला में सब गांव के आधा मने लगभग लगाई थी धान।
चैतको लास्ट यही 25-26 गतेतिर रोप्ने गर्छौँ। अनि यसलाई काट्ने जेठको लास्टतिर। यसको बजारमा यो धानको मूल्य पनि राम्रो छ, खानालाई पनि राम्रो छ।
कैलालीमा हरेक वर्ष 5000 टन चैते धान उत्पादन हुने गरेको छ। किसानलाई चैते धानतर्फ थप आकर्षित गर्न विभिन्न कार्यक्रम लागू गरिएको कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ।
नमुना कृषि गाउँ भनेर भन्छौँ, त्यो कार्यक्रम गत वर्षदेखि नै लागू भएको छ। त्यसमा हामीले बिउ बिजनदेखि लिएर बजारीकरणसम्मका सम्पूर्ण कुरामा, सिँचाइमा, यान्त्रिकरणमा सम्पूर्ण कुरामा सहयोग गर्छौँ। प्राय किसानको 50% र हाम्रो 50% हुन्छ अनुदान। र त्यसै गरेर अरू अरू वडाहरूमा पनि र अरू छिमेकी नगरपालिका गाउँपालिकाहरूमा पनि यो विस्तार भइरहेको छ। र 2000 भन्दा बढी किसानहरू यसमा प्रत्यक्ष रूपमा संलग्न रहेका छन्।
कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशकै सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला हो। यति बेला कैलालीका भजनी, जोशीपुर र कैलाली क्षेत्रका किसान चैते धान भित्राउन व्यस्त छन्। ग्यालेक्सी 4K का लागि क्यामेरामा पुष्कर नेपालीका साथमा कैलालीबाट ईश्वर जैसीको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। तनहुँको आँबुखैरेनीमा सडक भासिएपछि अवरुद्ध पृथ्वी राजमार्गमा साना सवारी साधन एकतर्फी सञ्चालन। भित्तो काटेर राजमार्ग सञ्चालनको तयारी। पहिरो पन्छाएपछि नारायणगढ मुगलिन सडक खण्ड खुल्यो। मोदीको भ्रमणपछि लुम्बिनीमा भारतीय पर्यटक बढे। एक महिनामै 20,000 भन्दा बढी पर्यटकद्वारा मायादेवी मन्दिरको दर्शन। भरतपुरमा रहेको विषादी परीक्षण प्रयोगशाला प्रभावकारी भएन। व्यवसायीले भारतबाट ल्याउने तरकारी तथा फलफुल परीक्षण नै गराउँदैनन्। र कैलालीमा हरेक वर्ष 5000 टन चैते धान उत्पादन। रोग नलाग्ने धेरै उत्पादन हुने किसानको अनुभव, मल र सिँचाइमा भने असुविधा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।